रुपन्देही क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनले अहिले सम्पूर्ण राष्ट्रिय ध्यान तानेको छ। राप्रपा सांसद दीपक बोहराको निधन पश्चात प्रतिनिधि सभा सदस्य पद रिक्त भएपछि घोषित निर्वाचन आगामी कार्तिक 17 गते तयारी गरिएको छ र अहिले राजनीतिक दलहरू र सम्भावित उम्मेद्वारहरू आफ्नो पक्षमा जनमत बटुल्न सक्रिय देखिन्छन्। निर्वाचन आयोगको तयारी। निर्वाचन आयोगले उपनिर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र विश्वसनीय बनाउन सम्पूर्ण तयारी तीव्र बनाएको छ। मुख्य राजनीतिक दलहरूको तयारी। नेपाली काङ्ग्रेस। सत्तारूढ नेपाली काङ्ग्रेसले यो उपनिर्वाचनलाई प्रतिष्ठाको रूपमा लिएको छ। काङ्ग्रेसले क्षेत्रीय, स्थानीय र केन्द्रीय तहमा समन्वय गरेर व्यापक गृह कार्य थालेको छ। मुख्य उम्मेद्वार बालकृष्ण खाँड छन् भने प्रमोद यादव, भरत शाह, रामचन्द्र ढकाल पनि आकांक्षी हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा खाँड 7 महिना कारागार बसेर 2080 मङ्सिर 28मा उच्च अदालत पाटनबाट 30 लाख धरौटीमा छुटेका थिए। उनको मुद्दा अदालतबाट टुङ्गिसकेको छैन। नेपाली काङ्ग्रेसबाट बालकृष्ण खाँडको चर्चा भए तापनि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकोले उनलाई काङ्ग्रेसले टिकट दिन्छ कि दिँदैन यकिन छैन। तर खाँड रुपन्देही 3 को उपनिर्वाचनबाट राजनीतिमा पुनः सक्रिय हुन चाहिरहेका छन्। नेकपा एमाले। अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि यो निर्वाचनलाई आफ्नो पकड बलियो बनाउने रणनीति बनाइरहेको छ। एमाले यस क्षेत्रलाई पुनः जित्न सकिने सम्भावित क्षेत्र मानेर अभियान सुरु गरिसकेको छ। पार्टीका युवा नेतादेखि अनुभवी कार्यकर्तासम्म उम्मेद्वार बन्न इच्छुक देखिएका छन्। एमाले जनसभा, घरदैलो र डिजिटल प्रचार प्रसार मार्फत मतदातासँग सम्पर्क बढाइरहेको छ। अहिलेसम्म खिलराज भट्टराई प्रमुख उम्मेद्वारको चर्चा छ भने दधिराम न्यौपाने, भरत पोखरेल, हरि अधिकारी एमालेका आकांक्षी हुन्। माओवादी केन्द्र। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले यस क्षेत्रमा गठबन्धनको आधारमा उम्मेद्वार उठाउने कि आफ्नै तर्फबाट प्रतिस्पर्धा गर्ने भन्ने बारेमा अन्तिम निर्णय गरिसकेको छैन। तर संगठनका जिल्ला नेताहरू भने आफै उम्मेद्वार बन्ने आकांक्षामा छन्। स्थानीय युवालाई प्राथमिकतामा राख्ने तयारीसँगै कुलमान घिसिङलाई उम्मेद्वार उठाउने चर्चा व्यापक छ। यदि कुलमान घिसिङ नउठेको खण्डमा पूर्व उपराष्ट्रपति नन्द किशोर पुनलाई माओवादीबाट उम्मेद्वार बनाउने तयारी देखिन्छ। एकीकृत समाजवादीबाट घनश्याम भूषाल उठेको खण्डमा घनश्यामलाई सघाउन सक्ने सम्भावना पनि उत्तिकै बलियो देखिन्छ। रासपा, जनमत र अन्य नयाँ शक्ति। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका नयाँ दलहरूले पनि यस उपनिर्वाचनलाई आफ्नो शक्ति परीक्षणको मौका मानेका छन्। रासपाले नयाँ र स्वच्छ छविका उम्मेद्वारलाई अघि सार्ने संकेत दिएको छ भने जनमत र नागरिक उन्मुक्तिले पनि मधेसमा आफ्नो प्रभाव विस्तार गर्ने रणनीतिमा छन्। रासपाबाट शालिकराम घिमिरे, प्रकाश ग्यावली, मधु अर्याल, डाक्टर निकोलस भूषाल, सागर ढकाल लगायतको चर्चा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। 2079 सालको चुनावमा निर्वाचित राप्रपा सांसद दीपक बोहराको निधन भए पश्चात यसपालिको उपनिर्वाचनमा उनकै परिवारबाट उम्मेद्वार उठाउने तयारीमा देखिन्छ। राप्रपाले दीपक बोहराकै दुई छोरालाई मनाएर एकजनालाई उम्मेद्वार बनाउन खोजेको छ। उम्मेद्वार हुन दुवै छोरा आकांक्षी छन् र पार्टीकै सम्पर्कमा रहेको राप्रपाका एक नेताले बताए। दीपक बोहराका दुई छोरामध्ये एकजनालाई उम्मेद्वार बनाउने बारे कुराकानी भइरहेको छ। दुवैजना पार्टीकै सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले चुनावी गतिविधि समेत गरिरहनु भएको छ। दुवै छोरा उत्तिकै दावेदार रहेको र स्थानीय बासिन्दा भेटेर गतिविधि समेत गरिरहेकोले कसलाई उम्मेद्वार बनाउने भन्ने चाहिँ पार्टीलाई अप्ठ्यारो परेको छ। दुवैजना मिलेर आएमा पार्टीलाई सजिलो हुने थियो, उनी भन्छन्। दीपक बोहराका छोरा दुवैजना चुनावी तयारीमा रहेकोले उनीहरू आम्ने सामने हुने चर्चा समेत हुन थालेको छ। राप्रपाले दुवै छोरालाई मिलाउन नसकिएको खण्डमा दीपक बोहराकी नातिनी समेत रहेकी पार्टीकी केन्द्रीय सदस्य स्वाति थापालाई उम्मेद्वार अघि सार्न सक्छ। गत चुनावमा पनि हजुरबा दीपक बोहरालाई उनकी नातिनी स्वाति थापाले नै जिताउन भूमिका खेलेकी थिइन्। उनी चुनावको कमान्डर थिइन्। दीपक बोल्न नसक्ने भएकोले अधिकांश मञ्चमा उनैले भाषण गरेकी थिइन्। स्वतन्त्र उम्मेद्वार। स्वतन्त्र उम्मेद्वारको चर्चा। अघिल्लो स्थानीय निर्वाचनमा बालेन, हर्क, गोपी हमाल जस्ता स्वतन्त्र उम्मेद्वारको जितसँगै स्वतन्त्र उम्मेद्वारको पनि उत्तिकै सक्रियता देखिन्छ। पछिल्ला निर्वाचनहरूमा स्वतन्त्र उम्मेद्वारहरूले दिएको चुनौतीका कारण यो निर्वाचनमा पनि स्वतन्त्र उम्मेद्वारहरू सक्रिय छन्। सामाजिक सञ्जालमा लोकप्रिय नागरिक समाजका अगुवा व्यक्ति, युवा अभियन्ता तथा पत्रकारहरू समेत उम्मेदवारीको तयारीमा देखिन्छन्।
सागर ढकालको चुनावी प्रभावले यस्ता स्वतन्त्र उम्मेद्वारहरूलाई थप प्रेरणा दिएको देखिन्छ। रूपन्देही जातीय, धार्मिक, भाषिक विविधता भएको क्षेत्र भएकोले उम्मेद्वार छनौटमा त्यसको पनि प्रभाव पर्ने देखिन्छ। निर्वाचनमा धनबल, जनबल र प्रचारको सन्तुलन कसले मिलाउन सक्छ भन्नेमा परिणाम निर्भर रहनेछ। उम्मेद्वारको छवि, जनतासँगको सम्बन्ध, विकासप्रतिको दृष्टिकोण र विश्वसनीयताले प्रमुख भूमिका खेल्नेछ। रूपन्देही उपनिर्वाचन नजिकिँदै गर्दा सबै दल र उम्मेद्वारले आफ्नो तयारीलाई अन्तिम रूप दिइरहेका छन्। मतदाताले पनि यो उपनिर्वाचनलाई गम्भीर रूपमा हेरेका छन्, किनभने यसले राष्ट्रव्यापी राजनीतिक सन्देश दिनेछ। निष्पक्ष, स्वतन्त्र र जनताको इच्छा अनुसारको परिणाम निस्कनु आजको सबैभन्दा ठुलो अपेक्षा हो। दर्शकवृन्द, तपाईँको पार्टी र रोजाइको उम्मेद्वार को हुनुहुन्छ कमेन्टमा लेख्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।